मेरो पहिलो टेलिभिजन इन्टरभ्यू PTV बजेको थियो इस्लामाबादमा। इस्लामाबादमा मेरो पहिलो अन्तर्वार्ता बजिसकेपछि यहाँका मान्छे लज्जाबोध भयो। केही नभए 2000 अन्तर्वार्ताहरू दिएँ होला, रेडियो, टिभी, अनलाइन, पत्र पत्रिका इत्यादिमा। किनभने यहाँका मान्छेले के ठाने त सुरेन्द्र केसीको गोरखापत्रमा त रेडियो नेपालमा त अन्तर्वार्ता बज्दैन भने पिटिभीमा कसरी हुनसक्छ, यो होइन होला भन्ने परेछ यहाँका लालबुझक्कडहरूलाई चाहिँ। फेरि यो आरआर क्याम्पस भनेको के हो भन्ने कुरा। आरआर क्याम्पस भनेको के हो भने विद्यार्थी नेता तलबाट ढोकालाई लातल दिँदै भित्र आउँछ, क्याम्पस चाहिँ कहाँ छ भन्छ, क्याम्पस चाहिँ माथि रुममा छ भनेपछि गई भन्छ। अनि सुइँ गएपछि अनि जुरुक्क उठेर नेतालाई सलाम गर्यो भने त्यसको खैर भयो, होइन भने क्याम्पसको कुर्सी त्यहीँ जल्यो। त्यसलाई चाहिँ आरआर क्याम्पसको संस्कार भन्छौँ। यसलाई दरबारिया भन्दा क्षति पुर्याउन सकिन्छ भने दरबारिया भनिदिन्छन्। यसलाई माओवादी, अहिले त विप्लववादी भयो, विप्लववादी भन्दा क्षति पुर्याउन सकिन्छ भने विप्लववादी भनिदिन्छन्। तपाईँलाई म अझै एउटा चुनौतीको कुरा भन्छु, मलाई लाग्छ यो सिस्टम एक दिन गएर ब्रेक हुन सक्छ यही बाटोमा हामी गयौँ भने, and that will be disastrous for us. Tribhuvan विश्वविद्यालयमा फैलिएको चरम राजनीतिको तातोले खप्न नसकेको सुरेन्द्र केसी बौद्धिकहरूको अर्को फाँट पत्रकारिता जगतमा प्रवेश गर्दाखेरि झन् मेरो छाला नै खुइल्यो, जसलाई एउटै युट्युब च्यानलले नाङ्गो बनाइदियो र शासकको घोडाबाट भुइँमा झारिदियो, एउटा निरीह मान्छेको रूपमा व्हाइट हाउसबाट बेदखल गरिदियो। त्यसपछि पो मलाई थाहा थियो, त्यसपछि थाहा हुन थाल्यो यो परिवार रहेछ, यो जो अगाडि छ युट्युब इत्यादि भन्ने चाहिँ त्यो रहेछ। त्यो भएपछि मैले काहीँ न काहीँ त नियन्त्रण गर्नुपर्छ कि भन्ने भयो। नियन्त्रण गर्नुपर्छ भन्ने भएपछि ती साथीहरू मसँग अलिकति रियाक्ट जस्तो पनि भए। समाजमा सबैभन्दा महत्त्वपूर्ण देखिएको छ साइबर सेना, जसले राष्ट्रपति र प्रधानमन्त्री दुवैको हात बलियो बनाउँछ रे। उनीहरू पत्रकारको जाली परिचय पत्र बोक्छन् र खतरनाक छन्। हेर्नुहोस् त, बाफ्रे, डर लाग्यो पढ्दाखेरि त मलाई, र खतरनाक छन्। यो तावाबाट उफ्रेको माछो भुङ्ग्रोमा भने जस्तो हाम्रो भीमसेन दासजीहरूको कृपाले त्रिभुवन विश्वविद्यालयमा फैलिएको चरम राजनीतिको तातोले खप्न नसकेको सुरेन्द्र केसी बौद्धिकहरूको अर्को फाँट पत्रकारिता जगतमा प्रवेश गर्दाखेरि झन् मेरो छाला नै खुइल्यो। यति तेरो मेरो हुन्छ त्यहाँ, त्यो भन्नुपर्दा मेरो एकदमै मन भित्रैबाट भतभती पोलेर आउँछ। प्रजातन्त्रको परिवारमा, प्रजातन्त्रको अभ्यासमा कुनै बौद्धिकले, कुनै स्रष्टाले, कुनै लेख्न चाहनेले, कुनै बोल्न चाहनेले त्यसरी तडपिनु भनेको आफैमा प्रजातन्त्रप्रतिको व्यङ्ग्य हो। जो तारानाथजीले अघि भन्नुभयो, ट्रम्प जस्तो मूर्ख शासक जसलाई एउटै युट्युब च्यानलले नाङ्गो बनाइदियो र शासकको घोडाबाट भुइँमा झारिदियो, एउटा निरीह मान्छेको रूपमा व्हाइट हाउसबाट बेदखल गरिदियो, त्यत्रो शक्तिशाली फाँटमा समेत हामीहरूले त्यसरी पिल्सिनुपर्छ भने आजको पत्रकारिता क्षेत्रको चुनौती कसरी स्वयं पत्रकारिता मात्रै होइन भन्ने कुरा आफैमा स्थापित छ। त्यसलाई हामीले कसरी आत्मसात गर्ने र अनुसरण गर्ने, यो नै आजको गुरुत्तर प्रश्न हो भन्ने मेरो आफ्नो बुझाइ छ। यति चुनौतीका बीच पनि मैले अहिले फर्केर हेर्दा केही नभए 2000 अन्तर्वार्ताहरू दिएँ होला, रेडियो, टिभी, अनलाइन, पत्र पत्रिका इत्यादिमा, जुन चाहिँ अत्यन्तै छनौट सुरेन्द्र केसी भन्नेलाई चाहिँ त्यो बिल्डिङमै पस्न नदिउँ, कुनै पत्र पत्रिकामा लेख छाप्न नदिउँ, कुनै रेडियोमा अन्तर्वार्तामा बजाउन नदिउँ भन्दा भन्दै पनि त्यति चाहिँ मेरा गए। फर्केर हेर्दा त्यो कसरी भयो भन्ने मलाई अचम्म लाग्छ, एकदमै त्राइमाम डर जस्तो लाग्छ मलाई कहिलेकाहीँ। त्यो जम्मैको मैले रेकर्ड राख्ने गरेको छु, यो गते कहाँ, यो बार कहाँ, यो कहाँ, यो कहाँ। मेरो पहिलो टेलिभिजन इन्टरभ्यू PTV बजेको थियो इस्लामाबादमा। इस्लामाबादमा मेरो पहिलो अन्तर्वार्ता बजिसकेपछि यहाँका मान्छे लज्जाबोध भयो। तारानाथजी त्यति बेला सभापति हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो कुनि, यहीँबाट मलाई फोन गयो, यो सक्कली हो कि नक्कली हो भनेर। किनभने यहाँका मान्छेले के ठाने त सुरेन्द्र केसीको गोरखापत्रमा त रेडियो नेपालमा त अन्तर्वार्ता बस्दैन भने पिटिभीमा कसरी हुनसक्छ, यो होइन होला भन्ने परेछ यहाँका लालबुजकटहरूलाई चाहिँ फेरि। तर हो भन्ने भयो, पुष्टि भयो त्यो। यो झन्डै 25 वर्ष अगाडि कुरा थियो क्यार। त्यसपछि यिनीहरूलाई लज्जाबोध भयो कि के भयो, एउटा एउटाले मलाई पनि यहाँ छिराउन थाले। जसै म छिरेपछि मैले आफ्नो स्पेस त्यहाँ बलपूर्वक बनाएँ जस्तो लाग्छ मलाई यसो विचार गर्दाखेरि। त्यसपछि यिनीहरूलाई अझ त्यहाँ आतङ्कित भयो, ओहो यो मान्छे त अगाडि आयो, के गरेर ढाल्ने हो, कसरी यसलाई अझ देशै निकाला गर्ने, मिडियाबाटै निकाला गर्ने, काहीँ पनि यसलाई चाहिँ यो त मैले देख्दा पत्रकारिताको क्षेत्रभित्र पर्ने विषय होइन। झन्डै 3 वर्ष अगाडि जस्तो लाग्छ मलाई, बिहान एउटा अन्तर्वार्ता भन्छन्, 11 बजे अर्को अन्तर्वार्ता भन्छन्, 3 बजे अर्को अन्तर्वार्ता भन्छन्, 7 बजे अर्को अन्तर्वार्ता भन्छन्। स्वा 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 भइसके, यो के हो मलाई थाहा हुँदैन। ऊ पनि आउँछ, ऊ पनि आउँछ, कुरै बुझ्दिनँ म, यो के भइरहेछ, यो पहाड खस्न आँटेको हो कि कताबाट हो के हो, केही पनि मलाई थाहा छैन। तारानाथजीले अहिले यो कुरा भन्दाखेरि मात्रै म झस्याङ्ग भएँ, विषय कहाँ पुगिसकेको रहेछ, चिज के भइसकेको रहेछ, दुनियाँ कहाँ पुगिसक्यो, हामी कहाँ छौँ। मलाई उहाँको आज कुरा सुन्दाखेरि तन्द्राबाट बिउजे जस्तो लाग्यो। त्यसपछि मैले प्रश्न उठाएँ, यो बिहान पनि आउने, बेलुका पनि आउने, अरे पनि आउने, भरे पनि आउने, यो क्या हो भाइ भनेर सोधेँ मैले। भोजन गृहमा 1 अन्तर्वार्ता दिन्छु, प्रगति पुस्तकमा 2 अन्तर्वार्ता दिन्छु, श्रेष्ठ टेलरिङमा 3 अन्तर्वार्ता दिन्छु, रत्न पुस्तकमा 4 अन्तर्वार्ता दिन्छु, रत्न पुस्तकको माथि आमा रेस्टुरेन्ट छ त्यहाँ 5 अन्तर्वार्ता दिन्छु, आफै म्यानेज गर्छु मेन्यु पनि, चाय पानी पनि आफै गराउँछु, सब आफै गराउँछु। तर उनीहरू त भयो भन्दैन नि त, यो के हो भने जस्तो लाग्यो मलाई। अनि आमा रेस्टुरेन्टको छतमा अन्तर्वार्ता दिँदै गर्दा त्यहाँको साहु रहेछ क्या र, उसले के भन्यो, तपाईँहरूको रुम नम्बर कति हो भन्यो। म पकडा खाएँ, किनभने म रुम नम्बर अन्तर्गत थिइनँ, जबरजस्ती आएर त्यो अन्तर्वार्ता म दिइराखेको थिएँ। होइन यहाँ त पकडा परिन्छ क्या हो भन्ने लाग्यो फेरि मलाई। त्यसपछि मैले उनीहरूलाई सोध्न थालेँ, भाइ तिमीहरू को हो भनेर सोध्न थालेँ। त्यसपछि पो मलाई थाहा थियो, त्यसपछि थाहा हुन थाल्यो यो परिवार रहेछ, यो जो अगाडि छ युट्युब इत्यादि भन्ने चाहिँ त्यो रहेछ। त्यो भएपछि मैले काहीँ न काहीँ त नियन्त्रण गर्नुपर्छ कि भन्ने भयो। नियन्त्रण गर्नुपर्छ भन्ने भएपछि ती साथीहरू मसँग अलिकति रियाक्ट जस्तो पनि भए र त्यसलाई लिएर आफूलाई लागेका अनेक कुराहरू पनि भन्न थाले। समय आयो भने भविष्यमा त्यसबारेमा पनि जाउँला। त्यसलाई पनि मैले एउटा चुनौती, जो तारानाथजीले भन्नु भएन, त्यसलाई पनि मैले एउटा चुनौती सम्झेको छु। त्यो चाहिँ के भने यो परिवारभित्र पारिश्रमिक नीति के हुने, पारिश्रमिक नीति हुने कि नहुने, यो समाज सेवा हो कि पत्रकारिता हो कि उद्यमशीलता हो, यो के हो यो? जस्तो अघि उहाँले भन्नुभयो, एउटा त एकदम माथिल्लो स्तरको औद्योगिक संरचनामै प्रवेश गरिसक्नुभयो, जो एउटा कोठाबाट हामीसँग काम थाल्नुहुन्थ्यो। त्यो गरेर तपाईँहरू चाहिँ उद्यमशीलताको क्षेत्रमा प्रवेश गर्ने, हामी अन्तर्वार्ता दिनेहरूले चाहिँ चोटा चोटा कोठा कोठा खोजी खोजिकन चाय खाजा पनि आफै खुवाएर अन्तर्वार्ता दिनुपर्ने हो भने यो विषयलाई हामीले प्रश्न पार्नुपर्ने हो कि होइन? यो चुनौती। उहाँले जे भन्नुभएको छ ती सबै मलाई स्वीकार्य भयो र महत्त्वपूर्ण लाग्यो। त्यसमा एउटा पोइन्ट मेरो के थपिदिनु होला, तारानाथजीले पनि यसलाई कन्सिडरेसनमा लिनु होला, पारिश्रमिक नीति हुन्छ कि हुँदैन यसमा? एउटा बौद्धिकले पारिश्रमिकको कुरा गर्यो भने त्यो कस्तो कुरा हुन्छ? नेपालीले मलाई हेपे पनि संसारभरिका मिडियाहरूले चाहिँ मलाई उच्च स्थानमा राखेका छन्। भर्खरै मलाई बीबीसी उर्दूबाट, बीबीसी नेपालीले मेरो अन्तर्वार्ता लिँदैन, किनभने त्यहाँ नेपालीहरू छन्। नेपाली भन्ने चाहिँ चिजै बैगुनी हो कि क्या हो त्यो मलाई अचम्म लागिराखेको छ। अब बैगुनी भनौँ भने आज फेरि यो मौका पाएँ, मौका पनि काहीँ न काहीँ त फेरि पाइराखेको छु। बीबीसी उर्दूले भर्खरै मलाई एउटा अन्तर्वार्ता लियो दिल्लीबाट। अन्तर्वार्ता लिनुभन्दा अगाडि उसले के भन्यो भने what is your account number भन्नु भन्यो उसले। त हरेकको एउटा पारिश्रमिक नीति हुन्छ, अरू संस्थाहरू पनि हुन्छ।
त्यो नीति प्रष्ट पारौँ। त्यसपछि जो तारानाथजीले त्यो एकदम गम्भीर कुरा, मैले पत्रकारिता जगतमा यति गम्भीर कुरा आजसम्म सुनेको थिएन। तारानाथको पनि अग्रज पत्रकारको एउटा लेख तपाईहरुको लागि भनेर मैले आज यहाँ सङ्कलन गरेर लिएर आएको छु, पढेर सुनाउने अनुमति चाहन्छु। तपाईहरुलाई वरिष्ठ पत्रकारहरूले कसरी हेरेका छन् भन्ने यहाँ परेको छ। यो तपाईहरुसँग सम्बन्धित छ। तारानाथको पनि गुरु त हो कि होइन, हाम्रो किशोर नेपाल गुरु जस्तै त होला। म त गुरु नै मान्छु, नभए पनि गुरु नै मान्छु, होइन? उहाँको आर्टिकल हो यो। उहाँले के लेख्नु भएको छ भने अघि तारानाथजीले भन्नुभएको व्याख्यासँग नै यो सम्बन्धित छ र यो तपाईँहरूको लागि जरुरी छ भनेर मैले लिएर आएको। म धन्यवाद छ साथीहरूलाई आज यो मौका जुटाउनु भयो। यो कुरा म भन्न चाहन्थेँ, किनभने झन्डै 2 महिना अगाडि युट्युबरहरू सङ्गठित हुनुपर्छ भनेर मैले 4जना युट्युबर साथीहरूलाई आफ्नोमा बोलाएँ। यसले अलिकति दायरा नाङ्न थाल्यो, वैयक्तिक कुरा ल्याउने, चारित्रिक कुरा ल्याउने, मान्छेका गोपनीय कुराहरू ल्याउने, मानिसका शारीरिक अङ्गहरूलाई विषयवस्तु बनाउने, दिदीबहिनीहरूको अस्मितामाथि साङ्घातिक हमला हुने, यो राम्रो हुँदैन। मैले देख्दा यो कुनै पत्रकारिताको धर्म पनि होइन र मर्म पनि होइन। त्यो कुरा समेत पनि यहाँ भयो। विज्ञान र प्रविधिले हामीलाई ठुलो अवसर दिएको छ। हामीहरू आफैले त विज्ञान र प्रविधिमा केही पनि गर्न सकेनौँ, हामीबाट केही तरक्की हुन सकेन। नेपालीहरूसँग वैज्ञानिक चिन्तन छ भन्ने पनि मलाई आजसम्म लाग्दैन। हामी मूलत परम्परावादी नै छौँ, किनभने हाम्रो राजनीति पनि त्यस्तै छ। त्यहाँ वंशवाद छ, त्यहाँ द्रव्यको कुरा छ, त्यहाँ नातेदारीहरू छ। यो कुरा पत्रकारितामा पनि आइपुगेको हुनाले समेत पनि यस्तो भएको होला भन्ने मलाई लाग्छ। तर विज्ञान र प्रविधिले जो हामीलाई सुविधा यत्रो अवसर दिएको छ, यसमा सानो लगानी होला, तर त्यो प्रविधिलाई प्रयोग गरेर मानिसहरू उद्यमशीलताको स्पेसमा समेत उत्रिन सक्नु भनेको त ठुलो अवसर हो नि हामीलाई। यो यसलाई नै हामीले बदनाम गरिदिने हो भने भोलि हामी कहीँका पनि हुँदैनौँ। राज्यले त हामीलाई कुनै मौका दिँदै दिएन। उद्यमशीलता पनि हामीभित्र त्यो खालको भएन। विज्ञान र प्रविधिले दिएको अवसरलाई समेत पनि हामीले प्रयोग नगर्ने हो भने अब हामी कहाँ कहाँ हुन्छौँ त? कति हेप्छन् मान्छेले हामीलाई, कति अपमान गर्छन् नेपाली पासपोर्ट भन्ने बित्तिकै, नेपाली अनुहार भन्ने बित्तिकै ग्लोबल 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 हाम्रो स्ट्यान्डर्ड के छ त्यहाँबाट हेर्नुपर्छ हामी को हो भनेर। यहाँ म कत्रो पदमा छु भन्ने कुरा गौण हुन्छ, मेरो पासपोर्टको के भ्यालु छ भन्ने कुरा मेजर हुन्छ। त्यो छ अवस्था। हरेक ठाउँबाट हामी मार्जिनलाइज हुँदै गइराखेका छौँ। अब यहाँबाट पनि हामी मार्जिनलाइज भएर गयौँ भने पछिल्लो हाम्रो जुन प्लेटफर्म हो, जसको बारेमा तारानाथजीले राम्रो व्याख्या गर्नुभएको छ, त्यो पनि हाम्रो लागि उपयुक्त भएन भने हामी थप पछाडि जान्छौँ, यो राम्रो हुँदैन भन्ने हिसाबले यो कुरालाई मैले जरुरी सम्झेर सोचिरहेको थिएँ। किशोरजीको यो लेख यहाँ आएछ। यो लेखको 4 पङ्क्ति मात्रै म तपाईँलाई सुनाउँछु। यति बेला समाजमा सबैभन्दा महत्त्वपूर्ण देखिएको छ साइबर सेना, जसले राष्ट्रपति र प्रधानमन्त्री दुवैको हात बलियो बनाउँछ रे। उनीहरू पत्रकारको जाली परिचय पत्र बोक्छन्, फोहोरी छन् र खतरनाक छन्। हेर्नुहोस् त, बाफ्रे, डर लाग्यो पढ्दाखेरि त मलाई। र खतरनाक छन्, सोझै भन्छन्। पढ्दै गर्दा डर लाग्यो क्या मलाई त। सोझै भन्छन्, मधेसमा भए एक ज्यानको 10 लाख हो, पहाडमा पनि त्यस्तै होला। अहिलेको समयमा पैसा नभई के हुन्छ? एउटै एसएलआर क्यामेराको 3 लाख त पर्छ पर्छ, त्यति पैसा एसएलआर बन्दुकको पनि पर्दैन। मानिसहरू भन्थे संविधान बनिसकेपछि सबै कुरा ठिक हुन्छ, भएन। न कानुन बलियो छ, न कानुनको रखवाली गर्नेहरू बलिया छन्। आर्थिक विपन्नताको यो अवस्थामा जनताले कसरी गरोस् प्रतिकार? सरकारले दिएको चाउलो खान्छ र सुत्छ। यो अवस्था छ हाम्रो। यो अवस्थामा भएका नागरिकहरूको एउटा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा यो छ। यसलाई पनि हामीले यस प्रकारले जाली दस्तखतको, जाली प्रमाणपत्रको एउटा फर्म बनाउने हो भने हामी कहीँका रहँदैनौँ भोलि।
त्यसकारण मेरो भनाइ के भने, अन्तिम मेरो विचारमा नेपाली युवाहरूको लागि अन्तिम किल्ला हो यो। हामीलाई योभन्दा राम्रो फोरम भोलि मिल्नेवाला छैन, किनभने नेतृत्व त्यतातिर गइराखेको देखिँदैन। कसरी उद्यमशीलता हुने, कसरी कल कारखाना खोल्ने, कसरी उद्योगहरू खोल्ने, कसरी रोजगारी विस्तार गर्ने, कसरी उत्पादन र उत्पादकत्व बढाउने, कसरी काम गर्नेलाई इज्जत गर्ने, काम नगर्नेलाई ठेगानमा राख्ने, त्यो प्रविधिमा त हामी छैनौँ नि। जब त्यो प्रविधि छैन भने कसरी मान्छेको प्रतिष्ठा बढ्छ र कसरी लोकतन्त्रले मान्छेलाई चाहिँ पुष्पित पल्लवित गराउँछ? लोकतन्त्र भनेको अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रता मात्रै त होइन नि, सँगसँगै लोकतन्त्र भनेको आर्थिक र सामाजिक अधिकारको ग्यारेन्टी पनि हो। मान्छेका सामाजिक भावनाहरू हुन्छन्, मान्छेका आर्थिक चुनौतीहरू हुन्छन्। हेर्नु त विश्वविद्यालय, जुन विश्वविद्यालय उहाँ पनि टिचर हुनुहुन्थ्यो हाम्रो भीमसेन दास सर, त्यति बेला उहाँ हाम्रो नेता हो, प्राध्यापक सङ्घको अध्यक्ष हो। त्यहाँ एउटा क्याफेटेरिया भन्ने संस्था थियो, त्यहाँ हाम्रो लागि खाना तयार हुन्थ्यो। पोखरेली चामलको भात दिन्थे। मैले पोखरेली भनेको त्यहाँ देखेको पहिलोचोटि ढिँडो रोटो खाएर हुर्किएको केटो पहाडबाट, काँटा चम्चा चलाउनु मैले त्यहाँ जानेको। दुईटा दाल हुन्थ्यो, एउटा रातो एउटा कालो, रातो पहेँलो, एउटा पहेँलो दाल एउटा कालो दाल हुन्थ्यो। सिक डाइट भन्थे, बिरामीको लागि अलग हुन्थ्यो। राउन्ड आर्क टाइपको हल हुन्थ्यो, टक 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 काँटा चम्चा बस्थे, टक्क कुर्सीमा बसेर हामीहरू खान्थ्यौँ। 2 वर्ष मैले त्यसरी खाएँ त्यहाँ। त्यसपछि म लेक्चरर भएर भोजपुर क्याम्पस गएँ। त्यहाँबाट 4 महिनापछि फर्केर आउँदाखेरि जुन टेबलमा राखेर हामी खाना खान्थ्यौँ त्यो टेबलमा विद्यार्थीहरू खुट्टा राख्न थालेछन् ठ्याक्कै। ओहो, यो त ओह्रालो लाग्यो, स्थिति बिग्रिन्छ कि क्या भन्ने मलाई लाग्यो। बौद्धल आयो, बौद्धल आएको पहिलो निर्णय नै त्रिभुवन विश्वविद्यालयले क्याफेटेरिया बन्द गर्ने गर्यो। त्यसपछि म फेरि होस्टेलमा साथीहरूको कोठामा एकचोटि गएँ। जाँदाखेरि बिचरा उनीहरू हलुङ्गेको भाँडामा स्टकमा घोचेर भात पकाउन थालेछन्, उनीहरूको लेभल त्यहाँ आइपुग्यो। मलाई लाग्छ अहिले त्यो पनि बन्द भयो। अब अहिले किर्तिपुरमा जानुभयो भने विदेशबाट मलाई एकजना जापानी प्रोफेसर, कोरियन प्रोफेसर जापानमा पढाउँदो रहेछ, भेट्छु भनेर आउने एपोइन्टमेन्ट माग्यो। मैले हुन्छ भने आफ्नोमा लैजाउँ, लज्जाबोध हुन्छ, टोयलेट पिसा फेर्छु भने टोयलेट छैन, बल्ल बल्ल छ, फुल भएको छ, फुल फुल देखिरहेको छु, 7 वर्षदेखि टोयलेट फुल छ। दाहिने देब्रे हेऱ्यो भने पुरै बाकुराको जाली लागिरहेछ। पिसा फेर्न जान्छु त उसले भन्छ होला। त्यसपछि के गर्ने भन्ने भयो। मैले भने म अन्नपूर्ण होटल तिमीमा भेट्छु भने मैले, होइन म युनिभर्सिटीभित्रै आउँछु भन्थ्यो। अब युनिभर्सिटीमा आइज कसरी भन्ने, मैले के गर्ने होला भन्ने भयो मलाई। मैले सिनासमा लगेर भेट्छु भने, होइन म डिपार्टमेन्टमा भेट्छु भन्थ्यो। डिपार्टमेन्टमा यसैहरू माथि पुरै जाला लागेका छन्, छिन परेको छ, धुलो आउँछ, बर्खाको टाइम भयो भने पानी आयो भने तप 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 पानी चुइन्छ। टोयलेटको कुरा मैले गरिहालेँ, तर यो परिस्थितिमा अहिले पनि भिन्नता आएको छैन, हामी ठिक बाटोमा छैनौँ। अब म अन्तिमतिर आउँछु। गत वर्ष म जापान पुगेको थिएँ, ओसाकाबाट म आइहालेँ। अब म टोकियो पनि जान्छु भन्ने हो साथीहरूलाई, मेरो फर्किने टिकट ओसाकाबाट टोकियोबाट गरिदिनु भने, किन मलाई बुलेट पनि चढ्न मन लागिरहेको थियो। पहिला मैले साङ्घाईबाट बेजिङ जाँदाखेरि त्यसमा चढ्न खोजेको चाहिँ म चढ्न सकिनँ, किनभने लोकलमा चढ्दाखेरि 55 युआन पर्दो रहेछ भाडा, त्यसमा चढ्दाखेरि 150 युआन पर्दो रहेछ, 100 युआनको फरक पर्यो। त्यो 100 युआनले त म नर्थ कोरिया पुग्नेवाला थिएँ। त्यो पैसा च्यापिराख्नु पर्यो, रातभरि त्यसमा घ्याच घ्याच गरेर गयो भने एक रातको पैसा पनि बच्यो, 100 रुपियाँ पनि युआन पनि नाफा भयो भनेपछि मलाई तरफ चढ्न मन थियो। अनि मैले ओसाका टु जापान मलाई त्यो गरिदियो भने, अब त्यहाँ लामो कुरा छ, म त्यतातिर जान्न, त्यहाँ मैले के देखेँ के भएन भनेर। टोकियोमा मलाई पत्रकार महासङ्घले स्वागतको एउटा कार्यक्रमको आयोजना गर्यो। मैले यसरी नै आफ्नो विचार राखेँ, प्रश्न उत्तरको सिलसिला सुरु भयो। एउटा विद्यार्थी, एउटा भाइले, युवाले एउटा प्रश्न गर्यो, अनि भाइ के आरआर क्याम्पसबाट आएको हो भने मैले, आरआर क्याम्पसबाट आएको हो भने, किन र भने मैले, तपाईँको कल्चर ठ्याक्कै आरआर क्याम्पससँग मिल्छ भने। अनि अनबन भयो, यो आरआर क्याम्पस भनेको के हो भन्ने कुरा। आरआर क्याम्पस भनेको के हो भने विद्यार्थी नेता तलबाट ढोकालाई लातल दिने भित्र आउँछ, क्याम्पस चाहिँ कहाँ छ भन्छ, क्याम्पस चाहिँ माथि रुममा छ भनेपछि गई भन्छ। अनि सुइँ गएपछि अनि जुरुक्क उठेर नेतालाई सलाम गर्यो भने त्यसको खैर भयो, होइन भने क्याम्पसको कुर्सी त्यहीँ जल्यो। त्यसलाई चाहिँ आरआर क्याम्पसको संस्कार भन्छन्। त्यहीँबाट पढेर आएको हो भने मैले एकदम त्यहाँ त कन्फ्लिक्ट जस्तो भयो। अनि मैले तपाईँ यहाँ मलाई नभकाउनु होला, म यहाँ आएको 7 दिन भयो, मैले 7 दिनमा जापानको कल्चर थाहा पाइसकेँ। जापानको कल्चर भनेको मौनताको कल्चर हो, शिष्टताको कल्चर हो। विनाशपछि कसरी उठ्न सकिन्छ भन्ने हिरोसीमालाई फुलको फुल फुलाउने कल्चर हो जापान भनेको। आरआर क्याम्पस भनेको यो सबैको उल्टो हो। तिम्रो कल्चर ठ्याक्कै त्यस्तै छ। कमसेकम 7 दिनमा मैले जापान थाहा पाएँ, तिमीले 2 वर्षमा जापान थाहा पाएनौ भने बाँकी जीवन तिमीले कसरी यापन गर्छौ? त्यो सम्भव छैन। नअप्काउनु टिचरलाई कहिले पनि। त्यो भने के लागेको नि त्यो मान्छेलाई। फर्केर म यहाँ आएँ। 7 दिनपछि मैले सोसियल मिडियामा के देख्छु भनेदेखि नेपालीहरूको एउटा ड्रिङ्क, एउटा डिनर पार्टी थियो, त्यहाँ बियरको बोतलले हानाहान गरेर रक्ताम्य भएको चित्र मैले त्यो सोसियल मिडियामा हेर्न सकिनँ। जापानमा रगतको खोलो बगाउने भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन। ज्यानको त्यत्रो महत्त्व छ त्यहाँ, कसैलाई कसैले कुट्दैन, त्यहाँ प्रहरीले पनि कसैले कसैलाई कहिले पनि दुरुपयोग गर्दैन। तर त्यही सोसियल मिडियामा आएको त्यो खबरपछि मेरोमा एउटा धारणा बन्यो, यो सोसियल मिडियाले कसरी मान्छेलाई, अब म अन्ततिर आउँछु। त्यसपछि जापानकै अहिले त्यति बेला एनआरएनको चिफ हुनुभयो, त्यति बेला हुनुहुन्थ्यो, पछिबाट उहाँ यहाँ आउनुभयो। तपाईँले थाहा पाउनुभयो सिल्क एयरले उहाँलाई अवाञ्छित व्यवहार गरेको भनेर यही एयरपोर्टबाट निकालिदियो। तपाईँहरू सबैले सुन्नुभएको छ। आपत्तिजनक अवस्था हाम्रो आचरण अगाडि गइराखेको छ। कोही न कोही त बोल्नुपर्छ भनेर म बोलेको हुँ। मलाई थाहा छ यो कस्टली छ, यो कसैलाई पनि मन पर्दैन, त्यो मलाई राम्रोसँग थाहा छ। हुँदाहुँदै पनि मैले यो कठिन बाटोलाई लिएर अगाडि बढेँ। मैले यसको ठुलो मूल्य चुकाउनु पर्यो। विश्वविद्यालयमा मेरो हेड हुने पालो थियो, यो बिरामी छ भनिदिए। एकाडेमीबाट बिरामी भए बापत खर्च पाउने मेरो पालो थियो, यो बिरामी नै नभइकन बिरामी हुँ भन्दै हिँड्छ भनिदिए। नेपालीहरू मान्छेलाई के गर्दा क्षति पुर्याउन सकिन्छ त्यही भन्छन्। यसलाई दरबारिया भन्दा क्षति पुर्याउन सकिन्छ भने दरबारिया भनिदिन्छन्। यसलाई माओवादी, अहिले त विप्लववादी भयो, विप्लववादी भन्दा क्षति पुर्याउन सकिन्छ भने विप्लववादी भनिदिन्छन्। ओलीकै भाषणको कुरा गरौँ न, धर्म सङ्घीयता कोनी के के जम्मै खारिज भएको घोषणा गर्नको लागि नारायणहिटीमा कार्यक्रम गरेको हो भनेर भनिन्थ्यो, तर ओलीले त्यसको ठ्याक्कै विपरीत कुरा त्यहाँ भनेर गइदिए। त यसकारणले यस्तो एउटा समयमा हामीहरू छौँ, त्यस्तो समयमा एउटा क्यामेरा लिएर तपाईँहरू एउटा नयाँ क्षितिज र एउटा नयाँ चुनौतीभित्र प्रवेश गर्दै हुनुहुन्छ। यसको गरिमालाई बुझ्नुहोला, यसको सङ्गठनको गरिमालाई पनि बुझ्नुहोला। मान्छेको व्यक्तिगत कुरा, चारित्रिक कुरा, दुराशयबाट कसैलाई सिद्ध्याउँछु भन्ने कुरा यो तपाईँहरू कुनै हालतमा नगर्नुहोला, जुन चाहिँ म एकदम गरेको देख्छु। यो क्याटेगोरिकल्ली म तपाईँलाई भन्छु, कुनै हालतमा नगर्नुहोला, यो काम तपाईँको होइन। खोज पत्रकारिता गर्न पाइँदैन भनेर मलाई एकजना सोधिरहेको थियो। खोज पत्रकारिता भनेको तपाईँ खोज पत्रकारिता भनेको थाहा छ? भृकुटी कागज कारखानामा कसको सेयर कति छ, त्यसको मुख्यालय कहाँ छ, त्यो कसको पालामा बन्द भयो, तपाईँलाई थाहा छ भने मैले थाहा छैन। त्यो चाहिँ खोज पत्रकारिता हो, त्यो पत्ता लगाउनुहोस्। कहाँ छ भृकुटी कागज कारखाना, त्यसले कति कागज पैदा गर्थ्यो तपाईँलाई थाहा छ? भृकुटी कागज कारखानाले उत्पादन गरेको कागज जापानको पैसा निर्माणको लागि प्रयोग हुन्थ्यो, तपाईँ सुन्नु भएको छ? यो चाहिँ खोज पत्रकारिता हो। कसका कतिवटी श्रीमती छन्, कसले कहाँ गएर बिहा गर्यो, कसकी श्रीमती कुन होटलमा छिरी, लाउरेको कसरी डिभोर्स भयो। मलाई लाग्छ यसमा हामीले अलिकति नियन्त्रण ल्याउनै पर्छ। अब राम्रो लागेन साथीहरूलाई, क्षमा गर्नुहोला। हामीले एकदमै समयमा नियन्त्रण ल्याउन सक्यौँ। तपाईँलाई म अझै एउटा चुनौतीको कुरा भन्छु, मलाई लाग्छ यो सिस्टम एक दिन गएर ब्रेक हुन सक्छ यही बाटोमा हामी गयौँ भने।
And that will be disastrous for us, because it has given a excellent forum for us for investing nothing. 1 crore रुपियाँ लगानी गर्दाखेरि जे तपाईहरुले हासिल गर्नुभएको छ बौद्धिक नैतिक रहरू, त्यति हासिल हुँदैन। तपाईहरुले एउटा 50,000को क्यामेराबाट त्यो चिज प्राप्त गर्नुभएको छ। त्यसकारण यो गरिमालाई तपाईहरुले चिन्न सक्नुहोस्। तारानाथजीले जे कुरा भन्नुभयो मलाई एकदम बहुतै कम राम्रा भाषणमध्ये एउटा सुने भन्ने लागेको छ मलाई आज। त्यस्ता विचारहरू सुन्नुहोस्। म त त्यसै पनि गुरु हुँ, अलिकति हप्की दप्कीको भाषा आइहाल्छ, भारी बोक्नेको छोरो पनि हुँ म। भारी बोक्नेमा त त्यसै पनि त्यस्तै हुन्छ, जे लाग्छ भन्छ, मनमा केही पनि हुँदैन। तर समाज त जालिम रहेछ, यो त हिसाब गरेर बस्दो रहेछ, यो त खतरा पो रहेछ यो त। हामी यहाँ त टिक्दैनौँ।